ल त्यही हो गाइस, बाइक चाहिँ हामीले हिजो यहाँ पार्किङमा राखिदिएको थियौँ र हेर्न सक्नुहुन्छ मैले बाँधिसकेँ। अब सुरक्षाको मात्रै बाँध्नु पर्ने छ। सो बाहिरको भ्यू त कुछ नजारा ऐसा देख्ता है बाहर। ल हेर्नु त हुस्सुले घाम लाउँदैछ। अहिले त हल्का न्यानो न्यानो गरेको छु, बेलुका चाहिँ चलाउनु नसक्ने चाहिँ। यतातिरको बाइक चाहिँ हजुरहरूले यस्तो देख्न सक्नुहुन्छ। सो त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ आनन्दले खाजा साजा खाएर। भोक नि पेट कुरेर गर्न लागिसक्यो भोक लाएर। अनि हामी चाहिँ लखनऊको एउटा कुनामा छौँ। अब हेरौँ, अब यहाँको अब कोही चिनजानेको पनि छैन, केही पनि छैन। अब कहाँ जाने के जाने केही भर पाएन। अब दिल्ली नै गएर मल सल घुम्नुपर्छ यताउता। अनि मेनली मलाई चाहिँ त्यो चोर बजार जानु मन लाग्यो, त्यो भिडियो हेरेर कस्तो हुने रहेछ भनेर त्यो एक्सपिरियन्स गराउँछु म तपाईँहरूलाई, म पनि गर्नेछु सँगसँगै। अनि
मोबाइल ल गाइस, टक्क लगाएर सबै सामान रेडी भइसक्यो, सबै प्याक गरिसक्यौँ। यो खादा चाहिँ यहाँको यो हराएर धेरै काम गरिरह, फुरफुर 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 फुर उड्दाखेरि होइन, यसलाई यहाँ राखिदिन्छु। ल तिमीले यहाँ हालिदियो, फुल लुक्स दामी। ल त्यही हो गाइस। ल गाइस, होटेलबाट निस्कियो, म्यापले चाहिँ यता देखायो, उहाँबाट फेरि युटर्न मारेर भिभिड रे। हो हो, यहाँ कत्रो ग्राउन्ड यार। यो ठाउँतिर चाहिँ अलिकति ठाउँ ठुलो भएर होला सायद जग्गालाई एकदम सस्तो पर्ने छ। बाटोभरि सिरक बेचेर बसेछन् भैयाहरू। ल रंग वैसे भी गाड़ी आ रहा है यार, क्या है यार ये क्या सीन है भाई यार। तो सुरक्षा यार गिनी पीछे मैं आगे हूँ क्योंकि मैं मैप देख रहा हूँ। इधर 80 का लिमिट है, स्पीड लिमिट चल रहा है 38 पर, नीचे भी दिखाता है 49 का स्पीड। कहाँ जान लाग्यो? तर यहाँ बाटोमा हेलमेट बेच्दै राख्छन्, अगाडि चेकिङ छ भने चाहिँ हामी हेलमेट किन्न मिल्यो क्या। 200-300मा आउँछ यहाँको हेलमेट। धेरै त्यो एकचोटि पट्याङ हान्यो भने फुट्छ अरे, यसरी पट्ट हान्यो भने।
बाहिर त्यति चिसो त छैन त अहिले यार, 12 1 बजिसक्यो त यार। हिजो त हामी राति बेरसम्म चिसोमा चलाइयो नि त, अनि त्यही भएर हामी चाहिँ अहिले यति बेलासम्म बसेको, नत्र हिजो उतै बसेको भए त यति बेलासम्म यहाँ आउँदा नि आइन्थेन। जति बजी उठ्यो भने थाकिन्थ्यो, जे गरिन्थ्यो होइन। क्रुज कन्ट्रोल राखिरहेको छु, आनन्दले हिँड्न मिल्छ यस्तो गरेर। सिसा लगाऊ, हावा आयो। 1 2 3 4 5। फेरि यो बाइक क्रुज कन्ट्रोल छैन भने मैले यता डोरी बाँधेर ठ्याक्कै एक्सिलेटर मिलाएको यार। आमामा कस्तो आनन्द आयो यार। ठ्याक्कै यत्तिको चिसो हुनु भने क्या अहिले ठिक्कको चिसो छ क्या अहिले भन्नुपर्दा चाहिँ होइन, आनन्द आइरहेको साँच्चीको कुरा गर्नुपर्दा नि। हिजो त राति जाडो भएर यार हुस्सुले आँखा त्यो प्लेनवाला मान्छेहरू प्लेन चलाउनेमा पाइलटहरू कसरी छिर्छन् होला त्यो हुस्सुभित्र यार, भोले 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 पारिन्छ त्यही माथि।
सो गाइस, भिडियोलाई अगाडि बढाउनुभन्दा एउटा दामी प्लेटफर्मको बारेमा भनिरहेको छु, जसमा तपाईँ live football match, cricket match, volleyball म्याचहरू हेर्न सक्नुहुन्छ। तपाईँले त्यसमा प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ र तपाईँले त्यसमा इन्जोय पनि गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँले गुगलमा गएर चाहिँ मेल सर्च गरेर मेरो स्क्रिनमा दिएको नाम युज गर्नु तपाईँले टन्न गिफ्ट मेम्बर पाउनु सक्नुहुन्छ। नभए सबै कमेन्ट पिनमा राखिदिएको छ, सो कमेन्ट पिन।
ओहो कति बवाल बाटो रहेछ र यहाँ त यार। ल भिडियो हेरेर इन्जोय गर्नु गाइस। कस्तो यता छेउछेउमा रुख रोपिन्छ होइन, आनन्द गर्ने। हेर्नु न अर्को अर्को अपार्टमेन्ट बिल्डिङहरू चाहिँ, ट्याक्सीहरू चाहिँ पछाडि छन्। उहु। मलाई लाग्थ्यो सानोमा यस्तो अर्को अर्को बिल्डिङमा बस्न पाए कति आनन्द आउँथ्यो होला भनेर क्या। भूकम्प गयो भने फेरि सातो जान्छ फेरि एकचोटि। ओहो यो को लखनऊको त औडा बनाएर रहेछ रे यार ठाउँ त यार, बस्ने ठाउँ पार्कहरू। अनि यो रुखहरू चाहिँ धेरै जस्तो दुबई कतारबाट लिएर आयो होला नि कि। यति चिसोमा त हुन्न पर्ने यो रुख, त्यही पनि फलिरहेको हल्का हल्का खुइलेर। ल हेर्न, ओहो अहिले हुन्छ म फेरि दुध बेच्ने दाइ फेरि फर्की फर्की हेरे खान फेरि। यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हो, गाडी गएर चाहिँ म त्यहाँबाट यता राइट लेन च्याप्न मिल्छ। हेर्नु न यो कुहिरो नलागेको त अहिले हाइवेहरूमा जाने यस्तो बवाल बवाल देखिन्थ्यो। पहिला हामी गर्मीको टाइममा आउने बेला यति बवाल भ्यू देखेको कुरै छोडिदिनु गाइस यार। ओ अहिले चाहिँ हामी सायद फ्लाइओभरमा छौँ जस्तो लाग्यो मलाई। छेउछेउमा अर्को अर्को बिल्डिङ छ, भैयाहरू यहाँ चुप्पा खाँदै हिँड्दै गर्छन् फेरि। आम्मामा यो अपार्टमेन्टहरू चाहिँ सही हो यार, मान्छेहरू यार। आम्मामा कोलोनी जस्तो नि भयो, एकै ठाउँमा अल्को बनाइदियो, धेरै मान्छे नि अटे होइन, ठाउँको खर्च नि भएन भने जस्तो कि। यत्रो बेर म यो हाइवे हिँडिन्छु भने जस्तो लाग्थ्यो, होइन रहेछ क्या, हाइवे होइन गाइस यार। आम्मामा बजारभित्रको बाटो पनि यतिसम्मको बबाल बनाइदिएको कि यार। त्यही भएर यिनीहरूले मोदीलाई मन पराउनु रहेछन्।
यहाँबाट त हिजोको गल्लीतिर पो छिर्न पुग्यो त हो कि कुन चाहिँ सेम सेम देख्छु अरे म त। अझ चाहिँ हामी अन्डरग्राउन्डमा छौँ। माथि चाहिँ पुरा ट्रेनको र गाडीको उ त्यो छ, ट्रेनै होला माथि त। सलक्क ट्रेन जान्छ। UP77 भन्ने मुभी आउँदो रहेछ क्या। मुभी हो यो, मुभी जस्तो खालको यसको एड हो यो। कुन एउटा लेफ्ट टर्न हान्नुपर्ने हुन्छ टुवर्ड्स NH 230, 230 हाइवेलाई चाहिँ फलो गरेर जानु पऱ्यो। अब काठमाडौँमा नि यस्तै यस्तै चाहिरहेको यार धेरै ठाउँमा। भाइ क्या सिन हेर्नु, हामी सर्लक्क जाँदैछौँ। त्यो कुन चाहिँ फिल्ममा जस्तो कोइला बोकेर जाँदैछ कि यताबाट ट्रेन फेरि सर्लक्क यता कोइला चोर्न जानुपर्छ। त्यो एडहरू हेर्नु न कस्तो, यो फ्लेक्स बोर्डहरू कत्रो राखेको हुने यार। जाम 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 जाम। हामी त हिजो एकछिनमा छिरे जस्तो लाग्थ्यो, धेरै बेर टाइम लागेको जस्तो त लागेको थिएन हाइवेमा आउनुको लागि। आज त किन यति टाइम लाग्यो हाइवेमा आउनुको लागि गाइस? ला wrong way wrong way wrong way wrong way, यिनी अगाडि अगाडि गइन् जस्तो लाग्यो मलाई, रङ वे जस्तो लाग्यो। टोल कहाँबाट आउँछ? दिल्ली आगरा रस्ते कमाल सस्ते में। एक्सप्रेस वेमा तपाईँहरूलाई स्वागत छ। यो रातिको बेला चाहिँ यो लाइटले बबाल काम गर्छ फेरि। यतातिरको एक्सप्रेस वे अझ छुट्टै छ फेरि। अब 298 किलोमिटर नन रनका हानबुटे रनका लगभग 300। अस्ति कस्तो यिनीहरू कमेडी भइरहेको, अस्ति 100 किलोमिटर नन स्टप थियो, अनि हिजो 200 किलोमिटर नन स्टप थियो, लगभग आज 300 किलोमिटर नन स्टप। यो लेन भनेको सिर्फ ओभरटेकिङको लेन, यो चाहिँ 120मा हिँड्न पऱ्यो यहाँ, 80-85मा हिँडेर काम छैन, 120 कुदाइ। अनि यो चाहिँ ट्रक हिँड्ने लेन। 143मा रातो पुगिसक्यो, गियर अप गियर अप भन्ला अरे, फ्ल्याप अप फ्ल्याप अप भन्दै। अब यो बादल नलाए भए त आज यति बबाल देखिन्थ्यो कि भिडियोहरू बबाल थियो। अब के गर्नु, जम्मै कुहिरो लाग्छ जाडो महिनामा आएर ब्याड लक पऱ्यो। 160को स्पिडमा क्रुज कन्ट्रोल, हावाले डिरेक्सनै चेन्ज हानिदिन्छ यार मालगाडीहरू। ला सानो भयो नि त यो हाइवे भएपछि त होइन, बजार छिर्न परेन, कुदेख कुदेख नन। सरकारले बनायो भने यो हाइवे नेपालमा पनि यस्तै बरु एउटा कम्पनीलाई दिन पाए कस्तो राम्रो हुन्थ्यो। म भए त दिन्थेँ होला बनाउन यार। 1 किलोमिटर अगाडि चाहिँ आइसकेको छ टोल गेट। उतातिर त इजी पास हुन्छ होइन, अनि त्यहाँको मान्छे बस्दै बस्दैनन् उता, ठ्याक्कै आफै आफै उस गर्छ। इजी पास छैन भने घरमा चिठी आउँछ, $3को $6। सिस्टम कडा मारेलो। एउटा बाइकको चाहिँ 330 रे।
आप निकाल लीजिए आगे तक।
मेरा क्या है नम्बर?
आप देखो ना इसका नंबर।
ल फेरि लाग्यो, अब निस्कियो। अब डाइरेक्टली छेउछेउको भ्यूहरू अलिअलि हेर्न सक्नुहुन्छ, खोलिरहेको छ। सुरक्षाहरू पछाडि छन्, भर्खर मैले सुरक्षालाई ओभरटेक हानेर गएँ। ल यसो लक्क लाएर पेट्रोल हाल्यो। कफी हालेर जाने कि पेट्रोल हालियो। 700को कति हो? 930 प्लस 700 कति हो? कितना हुआ?
इसमें भी करना है।
नहीं नहीं, कितना हुआ?
1630 बेटा। Thank you.
Welcome. Bike में कितना डालते हैं?
बाइक में आगे 35 पीछे 40।
हाँ वही डालना। वो क्या है कि वो ट्यूबलेस। चिसो अर्कै चिसो भन्ने यही हो क्या। म यहाँ राखिदिएको।
यहाँ you guys can C मौरी यहाँ यत्रो। यहाँ हामी चाहिँ खाजा खाने ठाउँ रोकिएको, सबै यहाँ भुइँभरि मौरी झरेर मरेछ होइन। यहाँ कता कता झुन्ड्यो, माथि टन्नै महको उस हालेर रहेछ। त्यतातिर यहाँ चाहिँ अलि रिक्स हुन्छ। एउटा केटामा नभाग नभाग भन्थ्यो होइन, सुतेर बसेको थियो, त्यसलाई एउटा धोबी टोक्दै थियो क्या, भाग्न पर्ने रहेछ भने त्यसले एट्याक हान्यो नि त, लास्ट ब्याड भयो क्या, ब्याड लक। सिधा सिधा वेलकमबाट। बाटोमा चाहिँ पहिला नि आएको थियो मलाई सायद। यहाँ हामी यहाँ के के खाए जस्तो त लाउँछ। ओपनिङ सुन भन्दैछ, बिस्कुट चटपटे चटपटे। अच्छा क्या कि यो उब्ला चना क्या है वो? हाँ भेलपुरी भी एक कर दीजिए, एक उब्ला चना भी कर दीजिए। ल इन्डियामा आएर पहिलोचोटि चटपट खाँदैछ। के हो भुट्टा नि?
मकै।
यो चाहिँ हेल्दी रहेछ, यहाँ चना टक्क उठेको छ, प्रोटिन।
केटाहरू हेलमेट नलाइकन तिन तिनवटा चढिदिन्छ नि एउटै बाइकमा। आइट ल अब निस्क्यौँ गाइस। के म्याप हान त एकचोटि। म चाहिँ निस्केँ, बिस्तारै बिस्तारै जान्छु। सुरक्षा आउँदैन, त्यो पारीको पुरै कुच्चे हेर, त्यो गाडी क्रास भइदियो होला नि त्यहाँ गएर होइन। ओभरटेक हान्न अलिक डेन्जरै हुन्छ कि फेरि यहाँ गाडी हेर्नै पर्छ फेरि, लम लम हाल्दै हाल्दै झ्याउ हुन्छ फेरि। अब केही नै देखाउनु छैन यो बाटो र यही हाइवेको खुरखुर खुरखुर खुर लाएर दौडेर 300-400 किलोमिटर हान्ने अनि बजार छिरेपछि अलिअलि देखाउने हो र अब खासै त केही छैन। कति रमाइलो हेर्नु न, सोच्नु न यो पल। क्यामेरा एङ्गल चेन्ज गरी गरी हेर्नु पऱ्यो नि त होइन गाइज। मजा आयो रेलीमै मोटर चढेपछि भने जस्तो भयो। रन्का आमामा सुरक्षा नि 123-24मा भागिन्। डेन्जर ल हेर नि त्यहाँ डेन्जर बवाल देख्यो यार त्यो पिङ्क कलरको बाइकको झन्। रन्क्यो रन्क्यो रन्क्यो। सिधै 150 कच्छ अहिले त बाइक। अब यो 6 गियरबाट नि माथिको गियर हुन्छ भने हान्ने ठाउँ छ क्या, 7 गियरमा हानौँ जस्तो हुन्छ यार। 53 मजा आयो। आमामा ल हाई स्पिड गेम। त्यो यो सुरेशको बाइक लिएर यहाँ आउनु पाए त आमा R6हरू हुने भने त एकछिनमै त एकछिनमै पुगिन्थ्यो होला त्यो भने ठाउँमा त यार। अहिले बाइकको फुल लिमिट क्रस भइसक्यो, लिमिट क्रस भने लिमिटको टप इन्डमा पुगिसक्यो क्या। अलर्ट टुडे अलाइभ टुडे। ल हेर यहाँ हाइवेमा 40को स्पिड लिमिट लेफ्ट साइड जानु पऱ्यो। यताबाट हेर अर्को हाइवे छिर्छ होला सायद। उता ए अमेरिकामा हुने बेला यो हाइवे मिस हानेर आमामामा यति दिमाग खराब हुन्थ्यो। सुरुमा त अभोइड हाइवे हानेर चलाउँथेँ, अनि या यो अहिले नहानेर सिकेर कहिले सिक्ने त नि भनेर पुरै हानिदिएको त मा 50चोटि हराइ। अब यहाँ कस्तो हुन्छ भनेपछि अब यहाँबाट सिधा गयो भने अब 50जना यहाँबाट 30 किलोमिटर 40 किलोमिटर 50 किलोमिटर अगाडि गएपछि बल्ल एक्जिट हुन्छ कि, त्यस्तो हुन्छ। यो welcome to बिहारमा युपी हो यार, बिहारीले यस्तो नगरौँ न हुन त मुत्ने ठाउँ पनि छैन, के गर्ने अब लुकेर मुत्यो हुन्थ्यो कि ठाडै मुतिदिन्छन् कि। अब यहाँ चाहिँ अब 193 किलोमिटर स्ट्रेट रे, अब एम्बुलेन्सै एक्सिडेन्ट भइरहेछ र डेन्जर तरिकाले यार। विदेश सिस्टम चाहिँ विदेशको जस्तो चाहिँ हुँदो रहेछ। धेरै किन रोक्यो त मलाई।
आप यूट्यूबर हैं क्या?
हाँ हाँ,
हाँ, किस नाम से है आपका चैनल?
मेरा MRB।
हाँ, MRB।
MRB। हाँ,
ले आओ मोबाइल ले आओ तो देखें इनका।
निकाले चलो।
बाइक कौन सी है ये?
ये CF मोटो।
हाँ, CF मोटो।
CF मोटो।
कितने सीसी है?
हाँ हाँ, ये 450
सीसी 450 सीसी है।
450 सीसी है।
हाँ।
तभी तो भाग रही थी।
होला।
अभी कहाँ जा रहे हो?
दिल्ली।
दिल्ली। दिल्ली से?
हाँ हाँ, ये हाँ, thank you.
ये सब्सक्राइब कर दिया,
Subscribe कर दिया है।
लखनऊ से।
दिल्ली जा रहे हो?
हाँ, दिल्ली।
अच्छा अच्छा।
गोरखपुर घर है, रास्ते में पड़ा होगा।
गाडी रोकेरै सोध्छन् यार, अचम्मै लाउने यार। यो मलाई यो इन्डिया नेपाल मन पर्नुको कारण नि यही हो कि खासमा चाहिँ होइन, यो हाम्रो उता विदेशमा त यस्तो गर्दैनन् कि। खरायो सरायो मर्या छेउमा हेर्नु न, ओहो यहाँ गाउँ रहेछ तल, भैँसीहरू पनि रहेछ टन्नै, भुट बङ्गला जस्तो घरहरू रहेछ त यहाँ पुरानो सम्मैसम्म ठाउँको है। आमामामा ल फेरि यहाँ भनेको उता लैजान्छ क्या। ल अहिले मैले फुल फुल बटारेको त एक्सिलेटर पुरै तेल खाँदै यार, डेन्जर खाइदिरहेको फुल।
कितने करें आपके?
फुल फुल।
एक ही जगह लियो तुम लोग पेट्रोल। 0 0 मीटर 0।
तो फिर क्यों डाल दिया वो?
वो तो डलेगा ही तभी चलेगा, बिना डले नहीं चलता है। तुम्हारा कोई हेर फेर नहीं होगा।
कसम से?
कसम से। हम लोग हेर फेर करते होते तो पेट्रोल डीजल डालते होते
वो क्या है ग्रीन वाला?
कहाँ?
वो ऊपर वाला।
एड ऑन पेट्रोल का माइलेज बढ़ाने के लिए।
माइलेज यार, माइलेज ही नहीं देता अभी तो यार, अभी तो 4 दे रहा है माइलेज यार।
4 का
4। यहाँ से ऐसा जगह पीछे कितना किलोमीटर आगे पीछे है? लगभग 40 कति 70-80 है, 10-20 है।
70-80 किलोमीटर पीछे। यहाँ से 110-20 है। इतना रखें देखो।
हाँ हाँ रुको रुको, अभी तो 10 का माइलेज दिया।
10 का दिया है, बहुत है भी।
कि कितने का हुआ? 680 का,
हाँ 90।
690 का। तो ये आपका, आप लोग का पेट्रोल ने माइलेज नहीं देगा?
यही तो देगा माइलेज पेट्रोल। अच्छा।
कितना अच्छा टोपी है भैया, ये इंडियन ऑयल ने दिया है ये।
सिर की है सिर को टोपी है सिर की।
अच्छा है टोपी।
हाँ तो फिर क्यों बेच रहे हो तुम? ये बेच रहे हो कि इसका मतलब है कि आप लोग का पेट्रोल अच्छा नहीं है।
ना ना अच्छा है वो, इसलिए बेच रहे और अच्छा बनाने के लिए, जो पावर होता है उसकी टक्कर पे नॉर्मल।
तुम अच्छे हो, पर तुम फिर भी सनस्क्रीन क्यों पहनते हो? ताकि तुम और अच्छा दिखे।
हाँ बिल्कुल राइट जवाब।
मैं नहीं पहनता, तुम पहनते हो।
समझा करो भाई बात को।
सुरक्षा र अहिले मेरो माइलेज त बराबर देखा यार,
पहले तो बेंजीन तरफ तो ले ली।
नेपाली जस्तो अन्त बच्चाहरू यार।
क्या करते हो जोड़ो तुम्हें।
डालना तो पड़ेगा फ्री में।
ऐसी चाय तो डाली।
कौन एक्सचेंज करेगा ये?
ले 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 रुको।
1300 रुपियाँ।
खाली खुट्टै आएर।
तेल त आमामा 10 को हाने, 10 को माइलेज दियो गाइस, फुल बटारेको त।
10 दियो रे।
हिजो 28 कति दिएको थियो उता। अब चाहिँ निस्क्यौँ गाडी हेरेर। लामो छ त नि जग्गा नि, अनि यहाँ जे गरे नि भयो त्यो जग्गामा त। अनि यार तेल त ढुट्टो खायो यार, माइलेज त दियो 10 को माइलेज पो दियो यार गाइस। मैले भने होइन अस्ति, मैले के भन्थेँ तपाईँलाई, यो बिस्तारै यत्तिको यत्तिको बटारेर हिँडेपछि चाहिँ यो छ नि, यो 4-5मा हिँडेपछि ल धेरै भयो 5सम्म गएपछि चाहिँ माइलेज 30 को दिन्छ। यो फुल बटाऱ्यो भने त आमा छोरो 10 को पनि दिएन क्या माइलेज त, साँच्ची मैले ढाँटेँ होइन, एकछिनमै घटेको थियो त अनि त्यति ल्वात्तै यार। लगायो हेर्नु 150को स्पिडमा अगाडि त्यहाँ पुरै हुस्सु लागेको छ, जाडो भइरहेको छ, 6 गियरमा फुल गियरमा रातो बलिरहेको छ। आमा, मजा हेर्नु भ्यू। अब 12 किलोमिटरबाट हामी लेफ्ट लाग्यौँ भने चाहिँ हामी चाहिँ आगरा आइसक्यो र 27 किलोमिटर छ, 27 किलोमिटर चाहिँ ए 22 किलोमिटर छ, 22 किलोमिटरबाट 27 मिनट देखाइरहेको छ। बल्ल पहाड देखिन लाग्यो, हल्का पहाड भन्दा नि हल्का उठेको उठेको माटो जस्तो कि। उतातिर त पुरै समयसम्म यार, आमा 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 कतिसम्म हो त नि यार, झ्याउै लाउने सम्म यार। क्यारे ल यार बाटोमै फर्काएर मुटेछ फेरि, अगाडि अगाडि जान्छन् फेरि। फाइनल टु फाइनल फाइनल के अरे फाइनल्ली आगरा गाइज, आगरा। हुस्सु लाएर केही छैन, बाटो मात्रै खिच्ने काम छैन। ल हेर यस्तो हिँड्छन् बाटोमा, बिजनेस नै गर्नु पऱ्यो नि त।
मौका खोपिहाल्ने कि।
अब ठ्याक्कै भेटाइहालेको नि हामीलाई पुरा। ओहो घरमा पर प्राइभेट गाडीमा लाइट रहेछ, पुलिस भन्ने होला।
ल गाइज हामी चाहिँ अर्को होटलमा यही छ, अब यहीँ सुत्नुपर्छ। सो भिडियोलाई यहीँ अन्तिम गरिदिउँ र सो भिडियोलाई सिद्धाउनुभन्दा अगाडि चाहिँ विदेशबाट पैसा पठाइदिनुहुन्छ भने डाउनलोड the tap tap app र मेरो प्रोमो कोड BIBIDJUN use गर्नु तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। विदेशबाट पठाएको पैसा चाहिँ विदिन 1 मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्छ र सबैभन्दा अरू एपले दिनुभन्दा बेस्ट रेट पनि दिन्छ। सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। See you next vlog.